किन हुनुहुन्न? हुनुहुन्छ नि त, हामीसित साथ हुनुहुन्छ, सबै हुनुहुन्छ। कहाँ दुर्गाजीलाई यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् भन्ने होइन, हामीले उहाँको नेतृत्वमा गरेको आन्दोलन हो, यो दुर्गाको आन्दोलन हो, यो स्पष्ट हुनुहोस्।
तिमी सिंहदरबार बस्ने जहाँ बसिरहेछौ नि त्यो सिंहदरबार रहँदैन। हिजो ठुला ठुला आन्दोलन विश्वमा परिवर्तन भएको छ, त्यो जनताले गरेको छ।
दुर्गा प्रसाई आज यो धरतीमा नजन्मिएको भएदेखि आज यो देश रहनेवाला छैन। मलाई लाग्छ दुर्गा प्रसाईको कारणले गर्दाखेरि यी सब चेलीबेटीहरू, यी लघुवित्त पीडितहरू, यी सहकारी पीडितहरू आशाको बियो भएर बाँचिरहेका छन्। सायद दुर्गा प्रसाई नहुने हो भनेदेखि कतिले आत्महत्या गरिसक्थे।
अब अभियान त पूर्व मेचीदेखि महाकाली तक नेपालभरि दुर्गा प्रसाईको अभियान लाग्छ। सबै यहाँको सुरक्षा कर्मीहरूलाई धन्यवाद, सबै पत्रकारहरूलाई पनि धन्यवाद, हाम्रो अभियानहरू सबलाई धन्यवाद आइदिनु भयो।
दर्शकवृन्द, यति बेला माइतीघर मण्डलामा नागरिक बचाउ महाअभियानले आन्दोलन गरिरहेको छ। सहकारी पीडित नागरिकहरू हुनुहुन्छ यहाँ र लघुवित्त पीडितहरू हुनुहुन्छ, मिटर ब्याजी पीडितहरू हुनुहुन्छ। देशैभरिका पीडितहरू अहिले यो नागरिक बचाउ अभियानमा जोडिएर यति बेला माइतीघर मण्डलामा व्यापक विरोध गरिरहनु भएको छ। सांस्कृतिक झाँकीहरू निकालेर विरोधका कार्यक्रमहरू गरिरहनु भएको छ। सरकारलाई खबरदारी गर्ने काम गरिरहनु भएको छ। यसै बिचमा विभिन्न अभियन्ताहरू यहाँ हुनुहुन्छ। अभियन्ताको रूपमा सुपरिचित व्यक्तित्व बाहुबली अभियन्ता, नागरिक बचाउको बाहुबली अभियन्ताको रूपमा परिचित व्यक्तित्व पनि हुनुहुन्छ। हजुर, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, शुभ नाम बताइदिनु न।
म दिनेश भण्डारी, म बुटवल।
दिनेश भण्डारी, तपाईँलाई बाहुबली अभियन्ता भन्छन् होइन? यो बाहुबली अभियन्ता।
हजुर, तपाईँहरूले राखिदिएको नाम हो।
अलि अब यो जुन कार्यक्रम आज भएछ, हिजोभन्दा अलिक व्यापक देखिन्छ। आज मान्छे हराउँदै गयो भने त झन् थपिँदै गयो, यो के भएको आखिर?
होइन, हिजो हराउँदै भयो भन्दा पनि हाम्रो आउँदा आउँदै बाटोमा रोकेको थिएँ, अप्ठ्यारो परेको थियो, टाढा टाढादेखि आउँदा पीडा भएको थियो, त्यही भएर अब त भव्य हुने हो यो कार्यक्रम।
यो भव्य हुन्छ।
अब भव्य हुँदैछ त, हेर्नु न हिजोको र आजकोमा कति फरक छ हेर्नुहोस् त। हिजो हाम्रो आउँदा आउँदा थकाइ लाग्यो, कोही टाढा बस्नुभएको थियो, कोही कहाँ हुनुहुन्थ्यो, अहिले त सबै जम्मा छौँ नि त। भव्य हिजोभन्दा ठुलो कार्यक्रम हुन्छ हाम्रो अब।
अब यो यति यत्रो चर्को घाम छ, घाम पानी केही नबनिकन किन आन्दोलन गर्नु परेको होला बताउनुहोस् त।
होइन नि, यो आन्दोलन पीडाको आन्दोलन हो, यो बहिरोहरूलाई सुनाउनको आन्दोलन हो, देखाउनको आन्दोलन हो। हाम्रो सरकार लायकको भए हामीले आन्दोलन गर्न पर्थेन के।
हजुर,
यिनीहरूले भाइचारा भाइपन्थी गरेर हामीले आन्दोलन गरेको, हामी गरिब गुरुवाहरूको मुखै हेर्नु भएन उहाँहरूले। हाम्रो दुर्गा प्रसाईले साथ दिनुभयो र हामी यो ठाउँमा आएर आन्दोलन गर्न बाध्य गरेको। जे होस् दुर्गाजीलाई धन्यवाद, हामीलाई यो ठाउँमा त ल्याउनु भयो, बाँच्ने आधार त गराइदिनु भयो भनेर हामीले दुर्गाजीलाई पनि धन्यवाद दिन्छौँ। हामी घाम होइन, पानी होइन, केही छैन, हामीलाई लाठी होइन, केही छैन, हामीलाई सब सहेर हामी उभिएर आन्दोलन गर्छौँ।
तर बाहुबली अभियन्ताजी बताउनुहोस्, दुर्गा प्रसाई त हुनुहुन्न त हिजो आजको आन्दोलनमा?
होइन के यस्तो किन हुनुहुन्न? हुनुहुन्छ नि त, हामीसित साथ हुनुहुन्छ, सबै हुनुहुन्छ। कहाँ दुर्गाजीलाई यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् भन्ने होइन, हामीले उहाँको नेतृत्वमा गरेको आन्दोलन हो, यो दुर्गाको आन्दोलन हो, यो स्पष्ट हुनुहोस्। पत्रकारजीले यो बुझ्नुहोस् कि दुर्गाजी देखेर रिपोर्टिङ गर्न पाएन भनेर दुर्गाजी नभएको नभन्नुहोस्। ए हामी दुर्गा, उहाँले भनिदिनु पर्छ नि, जो उभिन्छ त्यही दुर्गा, यसमा म दुर्गा हो, म दुर्गा हो, त्यही हो, हामी सबै दुर्गा हो, सबै दुर्गा हो।
गाउँ गाउँ टोल टोल दुर्गा भनिदिनु गाउँ गाउँ टोल टोल
अब आन्दोलनका क्रममा पुलिससँग मुठभेड हुन सक्छ, लाठीचार्ज हुन सक्छ, तपाईँ सबभन्दा फ्रन्टमा उभिन तयार हुनुहुन्छ?
मजाले हिजो पनि त उभिएको हो, हिजो पनि त थुन्नेकै हो त, त्यसमा ठुलो कुरा छैन। प्रशासनले पुलिस दाजुभाइ त हाम्रै त हुन् नि, हाम्रै दाजुभाइ हुन्, यसमा केही फरक छैन। हिजो पनि थुन्नेको आज पनि थुनिन्छ, तर हामीले अनुशासित गरेर आन्दोलन गर्दाखेरि हामी ढुक्क छौँ कि हामी थुनिन्नौँ।
अब यो बिचमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
अब गृहमन्त्रीलाई बुझेर त्यस्तो ठाउँमा पुगेको व्यक्ति, उहाँले धेरै कुरा जान्नुभएको छ, को चोर हो को पटा हो, म के हो भनेर उहाँले बुझ्नुभएको छ।
रवि लामिछानेलाई सबै थाहा छ होइन?
सब उहाँ पत्रकारी तपाईँ जस्तै भएर आएको व्यक्ति हो नि त। उहाँले हिजो पत्रकार गर्दा नेपालको लुम्बिनी इन्डिया छ भनेर बुझेको होइन, खै त त्यो इन्डियालाई के भन्नुभयो त? ल लुम्बिनी त नेपाल हो भन्न सक्नुभएको छैन, अनि उहाँलाई हामीले के भन्ने? उहाँले धेरै बुझ्नुभएको छ। अनि हाम्रो गाउँमा एउटा हाम्रो हजुरबाले भन्नुहुन्थ्यो क्या, ए छोरा धेरै नपढाइ भन्दा सोद्धाखेरि किन भन्दा धेरै पढेको पागल हुन्थ्यो भन्छ, त्यस्तै लाग्छ क्या बाबा आज। मलाई आज त्यस्तै लाग्छ, देश यस्तो डुबेछ, यस्तो यस्तो व्यक्तिहरू यसरी भएछन्, दुनियाँले के गरेछ कस्तो गरेछ। दुर्गाजी
तपाईँले त सबै बुझेको गृहमन्त्रीलाई पागलको संज्ञा दिनुभयो हो।
होइन, त्यो होइन, मैले उहाँलाई भनेको होइन, मैले गृहमन्त्रीलाई भनेको, हाम्रो हजुरबाले त्यस्तो भन्थ्यो क्या, त्यस्तो नभउँछ है, राम्रो गरोस् है।
गृहमन्त्री पागल होइन।
गृहमन्त्रीलाई त स्वागत गर्छौँ हामीले, उहाँलाई सबै जनताले त्यो ठाउँमा पुरा छ, जनताको काम गर्नु न। उहाँलाई त अहिले पनि हामीले सम्मान त गरेछौँ, भइरहेको छ बाटोमा उभिएछौँ, योभन्दा ठुलो काम किन हुन परेन?
अहिले काम भइरहेछ कि भइरहेछ छैन त? योभन्दा बढी हुनु पर्दैन।
योभन्दा हुने ठाउँै छैन। योभन्दा हुने गृहमन्त्रीजी तपाईँले मरेर जाने हो, मर्दा पनि तपाईँलाई सम्झेर आँसु झार्ने काम गरिदिनुहोस् कृपया। यही हो। हिजो तपाईँले बुटल नारायणघाटको बाटो बनाउँछु, खाली खुट्टा हिँड्नुभयो, नौटङ्की देखाउनु भयो। आज त्यहाँ बाबुआमा कति मरेछन्, एम्बुलेन्स हिँड्ने ठाउँ छैन, बिजोग हालत छ। खै त तपाईँले के गर्नुभयो? तपाईँ त त्यही कुर्सीको लागि त हैछ। 84 त आजै आयो भनेर रमाउनु भएको छ।
अब हातभरि सुनको औँठी छ तपाईँको होइन, यति ठुलो 2 तोला 3 तोलाका सुनको औँठी लाउनु भएको छ, कानमा उस्तै छ सुनको गहना, अब चाँदीको सिक्री यो भैँसीको दाम्लोभन्दा ठुलो छ, अर्को हातमा यस्तै छ होइन।
मजाले मजाले।
अनि तपाईँ पीडित हो त वास्तवमा?
पीडित छ छैन, पीडित भओस् होइन, भओस् नभओस्, हिजो पीडित को हो को होइन, हामी नेपाली जनता, हामीलाई दुःख छ, हामीलाई गरिबी छ, आर्थिकको समस्या छ देशलाई होइन, देशलाई पीडित छ नि त, देशको लागि हामी उभिने गलत हो।
होइन।
हामीले देशलाई माया गरेको व्यक्ति हो। लाउन खाना ऋण धन सबै हुन्छ, ऋण कसको हुन्न र? सबैको हुन्छ। ऋण भयो भनेर सरकारले पनि तिर्दिने होइन, दुर्गाले पनि तिर्दिने होइन, तर परिवर्तन ल्याउन पर्यो भनेर दुर्गा अगाडि आउन गलत हो। आज हेर्नुहोस् त, सरकारको दिन सरकार नबोलेर आज सरकारको अगाडि कोही नेपाली जनता गएको छैन। दुर्गाको घर जानुहोस् त लाइन लाग्छ 5000 4000। अनि देशको जनताको अदालत दुर्गाको घर बस्छ भने सरकारले के हेरेछ? सरकारलाई दुर्गाको च्यालेन्ज त हो नि यो। कि एउटा स्पष्ट कुरा के छ भने यस्तो आन्दोलन छ, हेर्नुहोस् न, हिजो तपाईँले थिएन भन्नुहुन्छ, आज भोलि बढ्दै बढ्दै छ। अब यो आन्दोलनको नेतृत्व गर्ने व्यक्ति दुर्गाजी हुनुहुन्छ भने सरकार र दुर्गा बसेर हल निकाल्न परेन खोइ त? हामीलाई, हामी गरिब जनतालाई
अब बाहुबली अभियन्ताजी बताउनुहोस् त, सबैभन्दा पहिला पुलिससँग मुठभेड गर्नु पर्यो भने तपाईँ चाहिँ भाग्नुहुन्छ कि फ्रन्ट लाइन?
होइन, मजाले उहाँ पुलिस प्रशासन पनि नेपाली नागरिकको सेवा गर्न बस्नुभएको, हामीले गलतै गर्दैनौँ। उहाँहरू आउनु भएछ भने हामीलाई एरेस्ट गर्नुभएछ भने हामीले दुर्गा प्रसाई जिन्दाबाद भन्दै गएर थुनिन तयार छौँ। यसमा ढुक्क छ हामी यसमा केही
तर पुलिस आयो भने सबैभन्दा पहिला बाहुबली अभियन्ता भाग्छन् भनेर
भाग्दैन। अगाडि गएछ त, अगाडि गएछ त बाहुबली, अगाडि लैजानुहोस् मलाई, सबैलाई पठाएर बाहुबली लास्टमा जान्छ। म डराउन्न प्रशासनसित, किनकि हामीले गलतै गरेको छैनौँ। के प्रशासनलाई गलत गर्ने, गाली गर्ने, सरकारलाई गाली गर्ने? हेर्नुहोस् त मेरो अन्तर्वार्ता, मैले कोही दललाई गाली गरेको छैन, कुनै पार्टीकोलाई गाली गरेको छैन, सबैलाई सम्मान गरेको छु। त मलाई लैजाने कारण के छ त? मैले सबैलाई, पत्रकारज्यूहरूलाई पनि मैले धन्यवाद दिन्छु। तपाईँहरू यस्तो घाममा आएर, यस्तो पीडामा आएर एक बोतल पानी खाने समय हुन्न, म तपाईँहरूलाई धन्यवाद। त्यो सरकारलाई पनि धन्यवादै दिन्छु, हामीलाई नालायक बनाइदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद।
एउटा सुटकै एउटा कान फुकेर सोध्नुपर्ने प्रश्न नि, कति जति तोला सुन लगाउनु भएको छ तपाईँ?
हजुर भन्नु न। मैले लाएको छैन, यो आमाले दिएको सुन हो, त्यही बनाएर लाएको छु। मेरो कमाउने हैसियतै छैन। म परेसान भएर आफ्नो व्यवसाय गर्दा गर्दा थाकेर अभियानको लागि आएको।
हातभरि औँठी छ, अब यस्तो छ,
अब के गर्ने त, आमाको सुन अरूलाई दिन छैन, आफैले बनाएर लाएको छैन।
कति तोला चाँदी छ, कति तोला
30-40 तोला चाँदी होला, 1-2 तोला सुन होला, त्यही त होला नि, के होला, त्यही छैन, केही छैन यसमा, केही छैन।
यति हो, नर्मल हो यो। पर्चुन्डाको तोला भन्छ नि।
तपाईँहरूले एउटा कुरा स्पष्ट के गरिदिनुहोस् भने हाम्रो मेसेज राम्रोसित दिनुहोस्। ए होइन 200 थियो, 300 थियो, दुर्गा प्रसाईको अभियान दुई होइन, चल्यो अभियान, अभियान लाग्यो अब आएको। अब अभियान यति लाग्यो भन्ने साथी छैन। अब अभियान त पूर्व मेचीदेखि महाकाली तक नेपालभरि दुर्गा प्रसाईको अभियान लाग्छ। सबै यहाँको सुरक्षा कर्मीहरूलाई धन्यवाद, सबै पत्रकारहरूलाई पनि धन्यवाद, हाम्रो अभियानहरू सबलाई धन्यवाद। आइदिनु भयो, हामीलाई साथ दिनु, दुर्गाजीलाई अगाडि बढाउने प्रयास गर्दैछौँ, हामीले गर्छौँ, लाग्छौँ, दुर्गाजीको लागि ज्यान पनि दिन्छौँ।
भर्खरै मात्रै हामीले बाहुबली अभियन्तासँग कुराकानी गऱ्यौँ, अरू अभियानमा जोडिएका पात्रहरूसँग हामी कुरा गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
प्रेम थापा मगर,
प्रेम थापानगर। कहाँदेखि आउनुभयो?
म बुटोलबाट, रूपन्देही।
बुटोलबाट आउनुभयो होइन? अनि के छ यो अभियान कसरी चलिरहेछ बताउनुहोस् त, आन्दोलन के भइरहेछ?
यो अभियान त, यो आन्दोलन यस्तो, यो आन्दोलन वास्तविक रूपमा भुइँ मान्छे जो जनताबाट, जनताले दिएको अधिकारबाट वञ्चित छन्, त्यस्तो मान्छेले गरेको आन्दोलन हो यो जनविद्रोह।
हजुर,
हामीले यहाँ पीडित एउटा सहकारी लघुवित्तीय ब्याङ्कको मात्र पीडित छैन, राज्यले जुन सेवा सुविधा दिन पर्ने हो, गाँस बाँस कपास, तपाईँको शिक्षा स्वास्थ्य रोजगार राज्यको अधिकार होइन दिने, संविधानमा उल्लेख भएको नैसर्गिक अधिकार राज्यले त प्रदान गर्नु पर्दैन। आज जनताले 5-7 चोटि जिताएर काठमाडौँमा पठाएका संसदहरूको जीवन परिवर्तन हुँदाखेरि ती गाउँ दूर दराजमा बस्ने जनताको जीवन परिवर्तन हुन पर्छ कि पर्दैन? आज गाउँमा जनताले नुन खान नपाएर, सिटामोल खान नपाएर मरेका छन्। अस्ति भर्खर झोलुङ्गे पुलमा त्यत्रा खच्चरहरू, नुन बोक्ने खच्चरहरू तपाईँको त्यहाँ झोलुङ्गे पुलको लट्ठा चुडेर मर्दाखेरि यहाँ सुन लुट्ने र सुन बोक्ने नेताहरूको कान किन टुन्नेको छ? त्यो कानको जाली फाड्नको लागि हामी आएको। यो आन्दोलन राज्यले जिम्मा लिनुपर्छ। आज
तर अब यो 2-4 लाख 2-4 हजारले आन्दोलन हुँदैन, 2-4 लाख चाहिन्छ यहाँ भनेर भन्छ नि।
यस्तो आन्दोलन मार्चिसको टिल्ली एउटा हुन्छ, आगो बाल्नलाई एउटा तिल्लीको आगोको झिल्कोले संसार चलाउँछ। यो आगोको झिल्को
आगोको झिल्को यो अब सल्क्यो त्यसो भए
सल्क्यो। हामीले राज्यलाई के भनेछौँ भन्दा यो 2000 स्थानीय 74 ऐन 2072 को संविधान अनुकूल रहेर जनताले पाउने अधिकार जनतालाई देऊ, त्यति भन्न आएको। यति त्यो दिँदैनौ भने तिमी सिंहदरबार बस्ने जहाँ बसिरहेछौ नि त्यो सिंहदरबार रहँदैन। हिजो ठुला ठुला आन्दोलन विश्वमा परिवर्तन भएको छ, त्यो जनताले गरेको छ।
कसरी अगाडि बढ्छ नागरिक बचाउ अभियानको आन्दोलन यो?
यो आन्दोलन अब यत्तिकैमा रोकिँदैन, यो त सुरुवात मात्रै हो।
हजुर
अब राज्यले यदि हाम्रा मागहरू सुन्दैन, हाम्रा मागहरू पुरा गर्दैन भने अब यो माइतीघर मण्डलामा सीमित रहन्न कि यो आन्दोलन सिंहदरबार हुँदै मन्त्री क्वार्टर, हामीले मन्त्री क्वार्टर पनि घेराउ गर्ने कार्यक्रम पनि छ हाम्रो।
हजुर,
अब यो सायद भोलि आज बेलुकासम्म हामी छलफल गरेर
ए ललितपुरमा रहेको मन्त्री क्वार्टरहरू घेराउ गर्ने,
हामी मन्त्री क्वार्टर नै घेराउ गर्ने भन्ने छ। अब
अब त्यसमा त प्रहरीले लाठीचार्ज गर्न सक्छ, असुर ग्यास।
नै प्रहरीले सक्ने त्यही हो, हामीले प्रहरीसँगको लडाइँ होइन नि त सर, हाम्रो राज्यसँगको लडाइँ हो। प्रहरी भने पनि हाम्रो दाजुभाइ हो, हाम्रो सुरक्षामा खटिएको मान्छे हो होइन, हाम्रो प्रहरीसँग होइन। अब यसका विरुद्ध चाहिँ प्रहरीलाई प्रयोग गरेर हाम्रो मागहरू चाहिँ दमन गर्न खोज्छ भने यसको त राज्यले चुकाउनु पर्ला नि, यसको प्रतिफल, यसको
पछाडि रहिदिनु होला, गाडीको पछाडि।
माग चाहिँ प्रहरीले चुकाउने नै राज्यले चुकाउनु पर्छ
तर अब दुर्गा प्रसाई त यहाँ आएको हामीले देख्दैनौँ।
होइन। दुर्गा दाई चाहिँ अहिले काम विशेषले बाहिर जानुभएको छ। अब यो आन्दोलनको रूप अगाडि जाँदैछ, दुर्गा दाई आउनुहुन्छ किन नआउनु, उहाँले नै नेतृत्व गरिराख्नु भएको छ। हामीले उहाँ हाम्रो कमान्डर नै उहाँ हो, उहाँले जे भनिराख्नु भएको छ हामी उसै अनुसार निर्देशन अनुसार हामी अगाडि बढ्ने।
हजुर,
जबसम्म यो राज्य सत्ता ढल्दैन नि यो आन्दोलन रोकिनेवाला छैन। अब आन्दोलन अगाडि बढ्यो बढ्यो, यो सरकार नरहनेसम्म यो आन्दोलन रोकिनेवाला छैन।
अब आन्दोलन कहिले रोकिन्न
जबसम्म यो लघुवित्त पीडित, यो सहकारी पीडित, ब्याङ्क पीडितहरूले न्याय पाउँदैन, जबसम्म यो लङ्गडो सरकार ढल्दैन, यो सरकार ढल्छ ढल्छ ढलेरै छोड्छ। आँधी बेरी आउँदैछ,
सरकारलाई ढलाएर छाड्ने तपाईँ।
होइन, यस्तो सरकार मात्रै ढल्दैन, व्यवस्था ढल्दैछ।
ढलाएर घुँडा टेकाएरै छाड्ने हो, घुँडा टेकाएरै छाड्ने हो, ढाल्ने नै हो।
हामी व्यवस्थाको विरुद्धमा हो।
हामी टाउकोमा कफन बाँधेर उत्रेका छौँ।
सरकार त यस्तै हो, सबै चोरै चोरहरू फेरबदल भइरहेको
म एमालेको सक्रिय कार्यकर्ता हुँ र त्यो पार्टी त्यागेर म यो महाअभियानमा दुर्गा प्रसाईको सपोर्टमा आएको छु। यो दुर्गा प्रसाई आज यो धरतीमा नजन्मेको भएदेखि आज यो देश रहनेवाला छैन। मलाई लाग्छ दुर्गा प्रसाईको कारणले गर्दाखेरि यी सब चेलीबेटीहरू, यी लघुवित्त पीडितहरू, यी सहकारी पीडितहरू आशाको दियो भएर बाँचिरहेका छन्। सायद दुर्गा प्रसाई नहुने हो भनेदेखि कतिले आत्महत्या गरिसक्थे।
अब यो सिंहदरबारतिर जाने भन्नुभएको छ, सिंहदरबारतिर गयो भने त पुलिसले लाठी पार्न हान्छ तपाईँहरूलाई।
सोह्र जाने हो, एक टाउकोमा कफन बाँधेर आएको हो।
होइन, कफन बाँधेर आइसकेको जनता उसै मरिसकेका छन्।
मर्न तयार छु, मर्न तयार छु, बम बनेर पड्किन तयार छु भने, बम बनेर पड्किन तयार छु।
मर्न मार्न कुनै देशमा केही आपत्ति छैन। लघुवित्त ब्याङ्कले उसै मारिसकेका छ।
अब बाँकी त्यति नै बाँकी छ।
अब त्यो समस्या छैन। अब यो राज्यको लडाइँ
देशै रहँदैन भने, यो देशै रहेन भने हामी बाँचेको अर्थ रहँदैन। जब देशै रहँदैन भने हामी बाँचेको के अर्थ? हामी विदेशी गुलाम भएर बाँच्न चाहँदैनौँ।
ज्यानको आशै मारेर
ज्यानको आशै मारेर आएको, ज्यानको आशा मारेर आएको।
घरबार विहीन भएर त्यागेर यहाँ आइसकेका छन्। अन्तिम
तपाईँहरूलाई रवि लामिछानेले न्याय दिनुहुन्न भन्ने, दिनुहुन्छ भन्ने कुरा विश्वास छैन र?
होइन, रवि लामिछानेले न्याय दिँदैन। रवि लामिछाने सबै छाने साने सबै एउटै हुन्। अहिले जो राज्यमा बसिरहेछन्, राज्यको दोहन गरिरहेछन्, रवि लामिछाने जस्तो फटाको कोही पनि छैन।
रवि लामिछाने जनता ढाँटिरहेछ, जनतालाई ढाँटिरहेछ। गुलियो गुलियो कुरा गर्ने हो, आफै सहकारी ठगी गर्ने, यस्तो गृहमन्त्री हुन्छ? गुलियो गुलियो कुरा गर्ने।
हस् हस्
जनताले अलिअलि पचाएका थिए, जनताले देखिसक्यो, थाहा भइसक्यो अब।
हस्, thank you, thank you so much.
धन्यवाद, धन्यवाद, धन्यवाद।